ImageKhabar.com.
Karnali घर भएका लक्ष्मीप्रसाद नेउपाने 40 वर्षीय आफ्नो श्रीमती कमला नेउपानेलाई लिएर गत भदौ 14 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज आए। पाठेघरको समस्या भएपछि अस्पताल भर्ना भएकी कमला आइतबार पाठेघरको शल्यक्रिया गराउने भन्दै चिकित्सकले समय दिएका थिए। तर जब उनी शल्यक्रिया गराउने भन्दै शल्यक्रिया कक्षमा गइन्, चिकित्सकले अस्पताल बन्द छ, तपाईको शल्यक्रिया हुँदैन भन्दै फर्काइदिए।
बिरामीलाई आजको डेट दिएको थियो। आज बिरामीले अब तयारी कपडा सपडा लगाएर अपरेसनको अनि तयारी गराएको थियो। अनि अपरेसन अब हस्पिटलै बन्द भनेर हामीलाई यतापट्टि हामीलाई साह्रै गाह्रो छ बहिनी, हामी दुर्गमको मानिस हो, हामी गरिब पनि हो भन्नुहोस्, त्यस्तो हामीलाई समस्या छ।
नवलपरासीका रुद्रबहादुर घरतीले पनि मृगौलामा समस्या भएर श्रीमती रुकुमाया घरतीलाई आइतबार बिहानै अस्पताल लिएर आए। मृगौला फेल भएर उपचार गराउन त्रिवी शिक्षण अस्पताल नै आएकी रुकुमायालाई पनि चिकित्सकले अस्पताल बन्द छ भन्दै घर जान भनिदिए। उपचार गराउने आशा काठमाडौँ लिएर आएका रुकुमायाका श्रीमान रुद्रबहादुर अब कसरी श्रीमतीको उपचार गराउने भन्दै चिन्तित छन्।
आज दिन पारेर आएको रिपोर्ट देखाउनको लागि। डक्टरहरू अब यस्तो गर्नु, हस्पिटल बन्द छ, अब कसरी रिपोर्टहरू सबै यहीँ छ होइन। अब रिपोर्ट अब सब रिपोर्ट देखाउने पाइएको छैन, अब डक्टरहरू छैन।
चिकित्सकहरूले आइतबार देशभरिका अस्पतालमा आकस्मिक बाहेकका अन्य सेवा छाड्दा बिरामीलाई समस्या परेको हो। आइतबार आकस्मिक बाहेकका सेवा छाडेका चिकित्सकले सोमबार प्रशासनिक कार्य बन्द गर्ने, मंगलबार बिरामी नै भर्ना नलिने, बुधबार शल्यक्रिया नगर्ने र बिहिबार ल्याब एक्सरे सेवा बन्द गर्ने घोषणा गरेका छन्। यस्तै शुक्रबारसम्म पनि सरकारले माग पूरा गर्न व्यवस्था गरे आकस्मिक बाहेकका सबै सेवा छाड्ने चेतावनी दिएका छन्।
आउने शुक्रबारदेखि यदि हाम्रो मागहरू सम्बोधन भएनन् भने हामीले यो जुन कार्यक्रम छ इमर्जेन्सी सेवा बाहेकका कार्यक्रमहरू बाध्य भएर हामी घोषणा गर्न जुन गरे घोषणा गरे त्यसलाई हामी कार्यान्वयन गर्नेछौँ।
चिकित्सक डाक्टर केदार नरसिंह केसीले राज्यले पेसाको सम्मान नगरे आफूहरूले पेसा नै छाड्ने अवस्था आउन सक्ने भन्दै यो कानून लागू भए स्वास्थ्यकर्मीले सेवा दिन नसक्ने बताउनुभयो।
यही अवस्थाको यही परिच्छेद 19 को 231 को नियम उपनियम लागू हुने हो भने नेपालका चिकित्सकले स्वास्थ्य सेवा दिएर बस्न सक्दैनन् र त्यसमा स्वाभाविक रूपले हो हामीले यो जिम्मा नेपाल सरकार र सम्बन्धित पार्टी सम्बन्धित देशका नेताहरूलाई नै जिम्मा दिने हो। यसको सम्पूर्ण जिम्मा स्वयं सरकार र पार्टीले लिनुपर्छ भन्ने मलाई लाग्छ।
मुलुकी संहितामा राखिएको प्रावधानको विरोध गर्दै आन्दोलनमा उत्रिएका चिकित्सकका कारण टाढा टाढाबाट उपचार गराउन अस्पताल आउने बिरामीलाई समस्या परेको छ। नयाँ कानूनले चिकित्सकलाई समस्या पर्न सक्छ, तर बिरामीलाई अलपत्र पारेर गरिने आन्दोलनलाई जायज मान्न चाहिँ सकिँदैन। चिकित्सकहरूले आकस्मिक बाहेकका अन्य सेवाहरू बन्द गरिदिँदा बिरामीहरूलाई समस्या परेको छ। झन टाढा टाढाबाट उपचार गराउन काठमाडौँ आएका बिरामीहरू त थप समस्यामा परेका छन्। इमेज समाचारका लागि क्यामेरा पर्सन नवीन स्थापितको साथमा प्रज्ञा तिमल्सिना, त्रिवी शिक्षण अस्पताल।
For more news and updates, subscribe, like and follow